है गाह्रो छ।
यसरी भ्लग सुरु भयो आज चाहिँ है। लगाइदिए त तालचा हिरालाई, सुनलाई तालचा लगाइदिए त भाइ, सुनलाई तालचा लगाइदिए त।
हेर लगाइदिनु। कता हो? ए यसरी हो, कुन टाइपको हो यो? यसरी
सुनलाई तालचा लगाइदिए त।
लाउनै आउँदैन क्या मलाई त यार, छिर्दैन त नि, थिच्नुपर्ने।
सुनलाई तालचा लगाइदिए त। भयो।
सुन त नि,
आज यसरी भ्लग सुरु भएको छ कि।
अप्ठ्यारो परेछ जस्तो सुन त नि।
आन्टीलाई त्यो चाबी भन्नु धेरै छ। पहिला नै 10 वर्ष अगाडिको पानीको दुःख जस्तो मलाई भइरहेछ। यो धाराहरू नियमहरू चेन्ज भएको रहेछ। पानी सबैलाई चाहिन्छ है, पानी सबैलाई चाहिन्छ है।
सबैरा नबोली हिँडेको।
यो मैले हेरिरहेको छु यहाँको नियम पनि अलिकति मलाई पचेको छैन है।
ए भएको
सुरुमा फोड्ने मै हुन्छ होला यो चाबी चाहिँ। नियम बनाउनेहरू चाहिँ आन्टीहरू नै रहेछ यहाँको, अलिकति पढे लेखेको आन्टीहरू पनि रहेछ। यो विषयमा चाहिँ अब सोसियल मिडियाले होला देखाउनु पर्ने है। हाम्रै ठाउँ हो फेरि यो, कहीँ होइन फेरि, अर्काको ठाउँ होइन है फेरि, यो हाम्रै एरिया हो। एकदम फ्रस्ट्रेसन लेभल चाहिँ बाक्लै छ। मैले मनमा नै ओभर गाली दिइसकेँ, मुखभरि गाली निकालिदिइसकेँ मैले मनमा नै। अब यस्तै हो भ्लग आजको। बहिनीहरू कहाँ पानी भर्नु गइरहेछ, म कहाँ है। यो चाहिँ हाम्रो शुक्रबारे बजार टाइप्सको पैसा रहेछ सबै कुरा। पैसा दिनेले चाहिँ युज गर्नु पायो मर्ने गरी। यहाँ भोलि शुक्रबारे बजार लाग्छ, डोतिरेको छ अरे, उनीहरूलाई पानी रेडी टाइप्सको। गाउँमा 3 दिन भयो पानी नआएको, 4 दिन भयो। 5-6 हजार लिटर त के भन्छ स्टक हुनेलाई त पुग्यो एक हप्तै, नहुनेलाई गाह्रो है। त्यस्तो रहेछ यहाँ नियमहरू यसो बुझ्दाखेरि। अनि एडिबीको मान्छेले पनि पानी छोडेको देख्दाखेरि चाहिँ एकदम के गर्नु अब यस्तै छ। कसैलाई साह्रो गाह्रो चाहिँ नहोस् है, दाजुभाइ हो हामी, त्यही हो। मन भनेको गाली निकाल्नु मन छ नि, अब के गर्नु। बच्चाले पनि हेर्छ मेरो भ्लग, फेरि माया छ है। भ्लग सुरु भइसकेको छ आजको दिनमा। ल यस्तै छ गाउँठाउँमा चाहिँ अझै पनि 10 वर्ष अगाडि जस्तै मात्रै रहेछ, मान्छेहरू त्यही रहेछ अझै। अब कहाँ गएको अब के भन्नु है, यतिले बुझ्छ होला नि त भाइ।
देखेपछि
10 वर्ष अगाडिको धरान टाइप्सको फिल क्या मलाई होइन।
अँ अँ
जति नै बाहिर गरे पनि अन्तिममा त यही हो है।
अँ
जति नै बाहिर यो टाइप्सको फोटो हाले पनि जानुपर्ने त खोला रहेछ धुनु त। तेरो घरबाट हिटाक भरिँदैछ। अघि काँधमा बोकियो गाग्री कति वर्ष, ए चड्डी सरी, कति वर्षपछि काँधमा बोकेँ मैले पानी होइन। अब लाग्दैन यसमा लगाउनु, यो न लगाउँ है, काम दिन्छ क्या है।
अँ कपडा राख्ने काम अँ।
आइज गर्दै आइज, प्रेसर बढिरहेको छ। ए बाबुको नै छ है, सानो बाबुको पनि। अस्तिको खोइ, अस्तिको
अस्तिको झोला त्यहाँ त गिद्दी भएछ नि सामान राखेर।
काम भयो,
अँ नराख्नु पर्ने सामान राख्दैछ।
पानी छैन हो यस्तो। आमामा अनि तँलाई अप्ठ्यारो हुन्छ हुँदैन यो हो।
अँ म बिचमा राख्छु त।
साबुन सानो छैन त, पक मैले डुहालेको छु नि पछाडि त बाइक मामाको आइज न गर्दै आइज।
मसँग त ठिक्क छ, मलाई त पुग्ने हो।
हाम्रो मामासँग भिडियो बनाएको भाइरल भइरहेको छ त।
ए माम्स मामसँग
हेलो गरेको क्या आइज।
तपाईँले डोनट किनिदिनुपर्छ, खुसी हुन्छ फेरि।
डोनट किनिदिएको त मैले अनि अन्त यसरी यो गाडीहरू देखाइदिएँ, मेरो यो भाडाको गाडी देखाइदिएँ।
हो भाडा गाडी कतिमा जान्छ यो? 10,000 हो पर डे। 10 एक दिनको बराबर 10,000 हो क्या हो?
बाँकी कोक खानेले कमेन्ट गरौँ है यहाँ, बाँकी कोक गरिदिइहाल्छु।
बाँकीको माम्स
अब 4 पाटी हालिदिनुहोस् न। अरे सेतो हुन्छ त पहिला, अहिले अर्कै आएको फेरि
4 पार्ट हो।
त्यो गर्मीले त्यसको अलिक कमजोर
गर्मीले कलर चेन्ज भएको
गर्मीले यस्तो भएको।
असर राख्यो क्या।
के टोक्ने सामान लगाउँ भाइ?
नलगाउँ, केही नलगाउँ म त।
डाइटिङै छ यहाँ त फेरि। एउटा खानेपानी लगाउँ है, एउटा चिसो पानी दिनुहोस् न।
अँ त्यो चाहिँ बरु बेस्ट हुन्छ, चिसो।
अब पानीको हाहारी छ है। मामा तपाईँहरू कति पानी नआएको?
दुनियाँमा छ, म राति आएछ 2 बजे राति थाहै पाएन। यो सिले होला, यो अहिले प्लास्टिक कुनै कुनै हुँदैन।
हो
प्लास्टिक हुँदैन मामा अहिलेकोमा, प्रायः
हो,
कुनै हो, कुनैमा छ कुनैमा छैन।
हुँदै हुँदैन।
ल ल ल ल ल मामा हो, मामामा अन्धविश्वास छ मेरो। एउटा पानीमा के हो यो दिनुहोस् न त, यता के नदिनु, केही खाँदिनौँ हामी, डाइटमा छौँ।
के दिनु?
होस् मामा होस्,
राम्रो कुच्चियो।
बुझ्दैन म भित्रै हालिदिनु पर्यो। अब चाहिँ हामी खोलातर्फ।
ए
स्टिभ दाइले बाँकी कोक भनेर भनेर यहाँ क्या भ्लगभरि बाँकी कोक मात्र माग्छ त मलाई त।
कसलाई?
स्टिभ दाइले मलाई बाँकी कोक माग्नु लाउनुहुन्छ नि 50 रुपियाँको, सिरेङ दाइले क्या बाँकी कोक खाने मात्र भन्छ त तपाईँकोमा त।
को
बाँकी कोक दिनुहुन्छ कि हुँदैन?
खाने भन्छ।
अँ बाँकी कोक दिनुहुन्छ?
अब त ऊ बुहारीलाई जिम्मा दिएको छ।
ए बुहारीलाई जिम्मा दिनुभएको छ अहिले भाउजूलाई?
अहिले त बुहारीलाई जिम्मा दिएको छ उसले, नारायणले।
कोकहरू सबै?
कोकहरू होइन, सामानहरू। अनि उसले हिसाब गर्छ लान्छ, यति हिसाब। अनि फेरि के सामान लगेको थियो भन्न थाल्छ उसले त।
ए ओहो, अँ अँ
अब त बाउ हुँदा त अब लाउँदै लाँदै अब चुट्टा थियो नि त हिसाब। उसले त एकचोटि गएर हिसाब गर्यो, अनि पछि के थप्यो भने म आउँछु भने भरे कसले लग्यो, के लग्यो।
अँ ए गाह्रो पो रहेछ त है। ल मामा लाग्यो लुगा धुनु गएको म खोला।
अब ल ल, अब त्यस्तो भयो।
मैले बुझेँ अलिकति अहिले बाँकी खानु गाह्रो रहेछ साथीभाइहरू, तर म गरिदिन्छु यदि। ओ यहाँ देखाउँदै जस्तो भइरहेछ त, अनुहार देखिरहेछ?
छैन छैन।
माथिबाट गर्दा यसरी यस अलिक अँ धेरै भयो त, म ठिक्क यति यति ठिक्क देखिन्छ नि त है।
अहिलेदेखि
अब चाहिँ हामी खोला गइँदैछ। मेरो प्यारो भाइ प्रवीण यल्मो होइन,
तामाङ।
अन्त यल्मो तामाङ होइन त, बुमजुम हो त, योन्जन हो।
अँ योन्जन हौ।
प्रवीण योन्जन तामाङ अनि निना चामलिङ राई चाहिँ सर्दु खोला साँझको 5 बजे। दुःख हो यो पनि भन्नुपर्दाखेरि दुःख हो, दुःख छ। 10 वर्ष अगाडि त्यो 3 घन्टा लाइन बसेर एक गाग्री पानी भरेको फिल भइरहेछ मलाई। मान्छेको रूप मात्र चेन्ज, बेहोरा त्यही रहेछ हाम्रो टोलमा। अनि मेन एडिबीको सप्लायर फर्स्ट
टोकेरै मार्दिनँ कि।
पाइँदैन क्या मान्छेलाई कुट्नु, झगडा गर्नु, मुख छाड्नु होइन। त्यही भएर साबुन खाएर आफै बिहोस भइदिने के हो।
ल।
त्यहाँदेखि त चल्दैन मामाश्री। यसरी मनबाट गर्न केही हुँदैन, उकालोमा यसरी ट्याक्क ट्याप्सको यहाँ त अब बाइक पो स्टार्ट हुँदैन जस्तो छ त, बुझिस्? ल अब यहाँ पकड न यसरी ट्याक्क भएन, देखा मात्र न, उतै देखा। यहाँ अब हामी उकालो जाँदैछौँ, खोला जानु पनि यस्तो कठिन बाटो छ भनेर देखाउनको निम्ति भिडियो बनाएको छ दाले, बुझिनस्? आदर्शको बस आउनु दिउँ होला, सोर्छ होला। ए पुग्दैन। ऊ यहाँ परसम्म देखाइदिउँ न यहाँको। ल मकैबारीहरू, ए धानबारीहरू देखाइदिउँ भाइ।
के सानो नसानो त धानै।
यो हाम्रो यता 17 हलको मान्छेहरू क्या, पहिला यो खोला कति आयो है,
अहिले पनि आइरहेछ नि त।
मकै चोर्न लागि कति मकै चोरी खायो, अनि घर गएर कति बोधी खाइन्छ फेरि। आम्मा अँ रात खोलिदिएको मकै काँक्रा त सरी है धेरै हानियो।
राज फल्दिएको अहिले।
अब पैसा हुँदैन थियो भाइ, पैसा हुँदैन थियो, चौचौको मसलाको भरमा हिँडिन्थ्यो। अनि यसो मकैमा आलो आलो दुधे मकै हुँदैन, सोत्तर भयो नि दुधे मकै त, दुधे मकै।
चौचौ र चुरा टोपी। यो
अनि त्यो बारीतिर काँक्राहरू हुँदैन, आपा
मकैको ढोल खानुभएको भएन उयो उखु जस्तै पाराले।
उखु जस्तो भएर। अनि मसला भन्दा त मकैको ढोल मिठो होला नि त, मसला मात्र भन्दा त मकैको ढोल चाहिँ मिठो होला होइन। थोरै खाइयो, अनि घर गएर फेरि कहिले दुबो घरको चुकुलमा चेप्नु पर्ने, त्यही पनि बोधी भइरहेको हुने क्या।
कपडामा चेप्नु पर्ने होइन।
अँ अनि कोही कोही बेला मिस्टेकली बोधी खाइएन भने चाहिँ ए काम गरेछ टाइप्सको क्या। अरे हाम्रो पार्किङमा त के हो, हाम्रो पार्किङमा त के हो भाइ,
बल्ल
यहाँ राखिदिउँ ल।
ल यहाँ बाटो बन्नु आँटेको रहेछ है।
ल बाटो होइन, यो तलबाट झारेर यहाँ राखेको, अब यहाँबाट सार्दै चाहिँ टिन्डरमा हान्छ क्या, यहाँले म गर्छु भिडियो, बुझिस् भनेको त्यस्तो हो क्या। ल अल राइट एभ्रीबाडी, सबैलाई नमस्ते। आजको भ्लग चाहिँ एकदम फ्रस्ट्रेसनदेखि सुरु भएको थियो।
किनकि देख्नुभयो होला अहिले पनि दुःख भाइ र मेरो भाइलाई, आपा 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 मेरो भाइलाई ले एउटा झोला बोक्छु मेरो बाबालाई। ए भारी रहेछ त, चल्दिनँ। अब लुगा धुने नुहाउने यही त रहेछ त। अब आज लागेको त हामी चाहिँ आएको ल, पानी नै छैन, अब धुनु त पऱ्यो होला नि। यहाँ मुनि ओह्रालोमा बाइक पनि लगिदिन्थ्यो कि, बाइकको माया लाग्छ क्या, बोसले पनि हान्छ फेरि, यस्तोमा कुदाउनु हुँदैन बाइकहरू, फेरि ट्र्याक्टर कुद्ने बाटो हो यो। हाम्रो चाहिँ जहिलेको यो उयो पानीको दुःखको बेला, फेरि धरानमा पानी दुःख भन्दा पनि पानी छ, पानी पुग्छ है। हामी चाहिँ अलिक तल धरान सहर अलिक तल पर्छ। कस्तो हुन्छ भने सबै कुरा पोलिटिक्स जस्तो लाग्छ मलाई। प्लस जुन चाहिँ हाम्रो कर्मचारीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ एउटा स्केड्युल बनाउनु पऱ्यो क्या, यो यो एरियामा यो यो दिन, यो यो समयमा यो यो एरियामा भनेर क्या। अलिकति लापरवाही छ जस्तो लाग्छ मलाई, किनकि मेरै भाइको घरमा पानी आउँछ एक दिन बिराएर टाइप्सको, अब मेरोमा 3 दिन आएको छैन। अब सबैकोमा छुचुरी छुचुरी पाइपको लाइन त हुन्छ, तर अलिकति मिलाएर दियो भने त काम हुन्थ्यो नि त। यहाँ पनि पानी सुकेको हुनु भाइ, भाइ यहाँ पनि पानी सुक्यो भने त पल्लो डाँडा त सक्दिनँ है, आइरहेको रहेछ।
कुन चाहिँ
यहाँ चाहिँ फेरि जरुवा पानी भन्छौँ हामी चाहिँ, बच्चादेखि नै आएको, 21 वर्ष लागिसक्यो। अब
कति अरे?
21 हौ कति त हौ, अनि यस्तो लभ छ यहाँ हेर्न है। आज त सफा छ त भाइ पानी त।
कोही नभएर होला हौ, कोही नभएर हौ,
आ मेरो भारी त डेन्जर उयो रहेछ त नि, गरम रहेछ त।
चड्डी छोडिरहेको छ।
यही चड्डीले त हो त अहिले म लाएर आममा आज
कस्तो सफा पानी हो अहिले त्यहाँ।
यस्तो छ क्या फेरि अर्ग्यानिक माल ओभर सफा है आज त। ओइ बुदुनाहरू माऱ्यो तिनीहरूले, छैन त एउटै।
बच्चा त गायबै छ।
खोइ हेरौँ सब मारेछ खोइ।
को छ
ए उहाँ रहेछ बुदुनाको हुल। यहाँ चाहिँ फेरि माछाको हुल छ क्या, देख्नु हुँदैन होला, म देखाइदिन्छु ल। सानो छ क्या, मसिनोहरू। एकछिन है, अलिक छेउमा आओस् न। यहाँ चाहिँ 100वटा जस्तो बुदुनाको बच्चा छ क्या, तपाईँलाई कसरी देखाउनु यार, एकछिन है। कहाँ छ? यहाँ पुगिरहेछ, सानो सानो छ, कतिको आँखा तेजिलो छ है। लु मैले देखाइदिएको छु जुम गरेर। सानो सानो बुदुनाको बच्चाहरू छ। यो चाहिँ 1-2 महिनामा चाहिँ लभली हुन्छ सितन चाहिँ। तर यहाँ चाहिँ मान्छेले अन्त मान्छेले चाहिँ यहाँनिर विष हालेर क्या, क्लोरिन हालेर मारिहाल्दो रहेछ।
कहाँ एक दुई महिना रहन्छ त यहाँ नि। के मार्छ
ए देख्नुभयो होला नि, मजाले हेर्नु भने देख्नुहुन्छ। पानी आज एकदम क्लिन छ है ल, म त खुस भइदिएँ भाइ है। अब यहाँ चाहिँ हाम्रो लुगा धुवाइ हुन्छ, ऊ पानी यसरी निक्लिन्छ क्या, हेर्नु न। त्यही भएर हामी जरुवा पानी भन्छौँ, यहाँबाट निस्किन्छ पानी, हामीलाई थाहा छैन। अनि यहाँ देवी थान छ हाम्रो। अनि यहाँनिर चाहिँ भाइ यो त लास्ट गोरो छ यार, यसो सटिस पानी छ क्या यहाँनिर। अब स्याट्टसँगले लुगा धुइन्छ, यसले पनि लिएको छ, मैले पनि लिएको छु। तल फेरि फाल्टै पार्टी हुन्छ फेरि, जहिले त्यहाँ त फेरि डान्सहरू हुन्छ, सानो मेला भनौँ न।
गीत बजाएर
ल अब म चाहिँ लुगा धुन्छु है। अलिक फ्रस्ट्रेसन भयो आज, क्षमा चाहन्छु, मैले कतिलाई मनमनै गाली गरेँ। त्यस्तै त हो, मान्छे हो, कहिले गल्ती गरिन्छ, रिसाइन्छ, कहिले खुसी हुन्छ, कहिले रुइन्छ है। अब ठिकै छ। बेलुकाको 5:30 जस्तो भयो जस्तो मलाई लाग्यो समय। आज फुटबल पनि खेल्न गइएन यही पानीको कारणले। सेटिस सेटिस ह्याप्पी छस् त हौ।
गीत दिएको
ल है, अब हामी चाहिँ लुगा धुन्छौँ। अनि अहिले म लुगा धोएर एकछिनमा पखालिसकेर आउँछु, किनकि रात पनि पर्छ नि त। लुगा ड्याङ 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 धोयो भने काम सकिन्छ नि त है। ल म अहिले आउँछु, सबैलाई माया छ। Thank you so much for your love and support है। मनमै छ मनको माया है। ठिक छ, यति ठिक छ।
ठिक छ, के गर्नु, दुःख छ।
अब एउटा कुरा मलाई भन्नु मन लागेको क्या भाइ, मैले लगाएको लुगाहरू अलिअलि फोहोर भयो भने, दागै छ भने माइन्ड नगर्नु है। यसरी धोएको हो क्या लुगाहरू, यसरी धोएको लुगाहरू लगाएको हुन्छ।
ए लगाउँदाखेरि टी सर्टहरू।
लगाउँदाखेरि टी सर्टहरू फोहोरै छ, टाटे पाङ्रे छ भने चाहिँ खोलामा धोएको लुगा हो, अलिकति सफा हुँदैन, माइन्ड नगरिदिनु है। छि कस्तो फोहोर लाग्यो नभनिदिनु ल। अन्त वासिङ मसिन घरमै त्यो मजाले ढुक्क बसेर धोएको जस्तो हुँदैन होइन। यतिको स्केल त मिलाइरहेको छु। यो लुगा फेरि गुन्द्रुक हुन्छ धोएन भने भाइ, टी सर्ट वाइट टी सर्ट छ, सर्ट छ होइन, यो त बिग्रिन्छ भाइ होइन नि त।
कुन?
अनि यसलाई त जसरी भए पनि मेन्टेन गर्नै पऱ्यो। अनि मेरो चाहिँ कस्तो छ भने मेरो जिउ एकदम स्वेटी छ, अनि त्यो कारणले चाहिँ मैले लुगाहरू चेन्ज गरिराख्नुपर्छ क्या। पसिना धेरै आउँछ नि त, पसिना धेरै आउँछ।
पसिना धेरै आएर।
अनि मेरो चाहिँ फोहोरभन्दा पनि धेरै पसिनाले गर्दाखेरि टी सर्टहरू झन्डै म दिनमा 3वटा टाइप्सको फेर्छु क्या। अब घरमा एसी सेसी छैन होइन, टिनको घर छ, बाफिन्छ, पसिना आउँछ, पुस्नै पऱ्यो।
झन् रुख छ र मात्र।
अनि धेरै पसिना भएपछि पसिना गनाउँछ होइन, फेर्नै पऱ्यो। त्यसरी कहीँ हिँड्नु पऱ्यो, अब अर्को टी सर्ट लाउनु पऱ्यो होइन। अनि त्यसरी चाहिँ मेरो चाहिँ लुगा त्यसरी धेरै फोहोर हुन्छ। अनि जाडो महिना चाहिँ अलिक ढुक्कै हुन्छ, एउटै भेस्टले पनि 2 दिन टाइप्सको होइन, नत्र भने एउटै भेस्टले एक दिन त टर्यो नि त मजाले, त्यस्तो धेरै पसिना पनि आउँदैन। अनि पर्फ्युमले पनि रिकभर हुन्छ। अब बाहिर साहिर हिँड्दा ओर्दा अप्ठ्यारो हुन्छ फेरि होइन। अहिले त त्यही भएर खोलामा यसरी दुःख गरिँदैछ, रहर होइन मेरो खोला आउनु है। यो भन्दा त बरु अहिले घरमै दिउँसो लुगा धोएर ट्याक्क अहिले गोल खेलेर जिम जानु मजा आउँछ नि। अब यो कचो धुँदैछु, बाइसपमा पर हान्ने
शरीर।
हान्दा यहीँ हो जिम आज। साबुन लाउँदा लाउँदा ट्राइसेप परिसक्यो। त्यस्तै हो। अब मैले भनिसकेँ धरानमा पानीको दुःख त है, पानी त देखाइदिएन है, तर सप्लायरले चाहिँ अलिकति नजानेको मैले भन्दैछु, त दोष दिएको होइन, तर you have to be अलिकति केयरफुल दाइहरू, किनभने पानी भन्ने कुरा सबैलाई चाहिन्छ है, सबैलाई इम्पोर्टेन्स छ मान्छेको जीवनमा।
पानी चाहिँ तर सफै छ।
पानी भएन भने के हुन्छ सबैलाई थाहा छ। सो तपाईँहरूले एटलिस्ट पानी छोड्दाखेरि चाहिँ अलिकति मिलाएर छोडिदिनु होला। बक्सर है, सरी, यस्तो बक्सरहरू लाउँछु क्या, अलिक कलरफुल टाइप्सको मनपर्छ क्या भाइ। के भएको भएको
अझ पिङ्क के बनाएको?
पिङ्क मिना लेखेको क्या अझै। अनि भाइको चाहिँ अलिकति लुगा थियो, भाइले माडिसक्यो। अब यहाँ पखाल्नुपर्छ हामीले, अनि त्यसपछि हामी नुहाउने होइन, त्यही हो। धन्न यहाँ पानी थियो भन्नु न, नत्र भने मेरो लुगा म कसरी धुन्थेँ क्या।
अब स्याम्पू छैन, अब
स्याम्पू छैन, अब यही साबुनले अब all time favourite, all time favourite.
यही साबुनले अब चिप्लो पनि मजाले जाने है।
आउँदैन फेरि सनस्क्रिनहरू फेसवासहरू, थाहा छैन कस्तो हुन्छ, देखिया चाहिँ छु, झुक्केर भेटेँ भने, नत्र भने त्यो आफै यो लाउनुपर्छ। अनि यसले चाहिँ मलाई फाप्छ भन्छ नि मान्छेले, खोइ केले फाप्छ मेरो छालामा चाहिँ। डन्डी फोराको निचार्छु, अत्रो दाग बस्छ, एक महिना रहन्छ, अनि बल्ल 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 जान्छ अलिअलि छाला फेरिँदै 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 अत्रो अत्रो खिल निकाल्नु मनपर्छ फेरि। त्यो मान्छेको हुँदो रहेछ क्या आदत। अब थाहा छैन सनस्क्रिनहरू कस्तो हुन्छ, तर के भन्छ, वास्ता गरेको आफ्नो अनुहारलाई केयर गरेको चाहिँ राम्रो रहेछ, युज गर्नु रहेछ भन्नु खोजेको मैले चाहिँ। अब अघि भर्खर लाइभमा बस्दा बस्दै हाम्रो हाङ्गु सरले कस्तो हानिदिनु भयो होइन, सानो आप्पो कोरिया कोर्राबाट सनस्क्रिन, नेपाली पनि होइन रहेछ ब्रान्ड फेरि भाइ, कोरियाबाट लिएको सनस्क्रिन, खोइ नाम पनि थाहा छैन के हो।
सानो उयो बोकेर कस्मेटिक दोकान।
हाम्रो चाहिँ फेरि अल टाइम फेभरेटै, गफ दिएको होइन फेरि, सेट्टी हुन्छ।
पर्फ्युम।
पर्फ्युम पनि फेरि आप्पा गोजीमै पर्फ्युम, मोइस्चराइजर, सानो उयो रहेछ क्या त्यो डोरेमोनमा के ब्याग पो भन्छ,
अनि अर्को, अनि अर्कोवाला खै के पकेट भन्छ खै।
के पकेट पो भन्छ, सबै कुरा पाउने क्या। आम्मा जस फन त फनै हुन्छ, तर यहाँनिर अब हुन त नेचुरल हो, तर कति मान्छेहरूलाई नराम्रो लाग्छ होला यसरी खोलामा रहरले होइन है, बाध्यताले हो है। 3 दिन भयो पानी नआएको घरमा, हक्स हान्दाखेरि पानी छैन टाइप्सको भइसक्यो क्या, सिधा कुरा। अनि अघि चाहिँ माथि धारामा रिक्वेस्ट गरेर त्यहाँ पनि अहिले फाल्टै नियम रहेछ होइन। हाम्रोमा अहिले शुक्रबारे बजार लाग्छ सुँगुरको, त्यहाँनिर चाहिन्छ पानी, त्यहाँनिर कसलाई पानी दिएको रहेछ, त्यहाँबाट पैसा कलेक्सन गर्दो रहेछ। अनि अर्को भनेको चाहिँ एकदम राम्रो कुरो, हाम्रोतिर चाहिँ मान्छेलाई दफन गर्नु के भन्छ मलामीहरू जाँदा ओर्दाखेरि पानी पनि त्यो पनि युज गर्नु दिएको रहेछ, त्यो पनि मलाई मन पर्यो। तर मेरो जस्तो कन्डिसन भएको बेला चाहिँ के गर्ने भन्ने मेरो चाहिँ क्वेसन थियो। अनि मैले चाहिँ हाम्रो गाउँको अग्रजहरूलाई सोधेरै बुझेरै मैले मेरो प्रब्लम सुनाएँ। प्रब्लमै भएपछि त they have to hear नि त। मैले त्यत्तिकै पानी मागेँ होइन, दुईजना बहिनीलाई मामालाई घर पठाएँ, मेरो मामालाई घर छेउमै हो।
मामाला घरकोपट्टि पानी आउँदो रहेछ, मैले मामाला घरकोबाट पानी ल्याउनु पठाएँ दुईजनालाई। अनि भाइको घरबाट, तल्लो घर हो भाइको घर चाहिँ मेरोदेखि, त्यहाँबाट पाइप हालेर घरमा टोइलेट सोइलेट जाने, जुठो भाँडा सुठो भाँडा गर्ने पानीहरू भरेँ। अनि म माथि धाराबाट एक गाग्री 5वटा गिलेन होइन,
चारवटा।
चारवटा, सरी चारवटा गिलेन लिएको यसले र मैले। अनि अब लुगा त धुनु पऱ्यो, लुगा धुने पानी छैन घरमा, डिजे हान्ने र खाने अनि हक्स हान्ने मात्रै छ पानी त। अनि अब यत्रो लुगा त कुहिन्छ फेरि भाइ। अनि त्यही भएर अब अर्को फेरि जिउ पनि पखाल्नु पऱ्यो नि त, बरु let's go खोला भनेर दाजुभाइ चाहिँ खोला आएको छौँ। एटलिस्ट काहीँ केही भएन भने चाहिँ यहाँ छ पानी होइन, अलिकति टाढो छ हामीलाई, धन्न अब गाडी छ, बोसले गाडी दिनुभएको छ। हिँड्दै आउनु पऱ्यो भने त गाँड मस्किन्छ। पहिला त यो हाम्रो फेरि पानी पँधेरो हो, अब अहिले चाहिँ अब गाडी छ, त्यो गाडीमा आइयो। अलमोस्ट अब मेरो एउटा सर्ट र एउटा भेस्ट मात्र छ मार्नु, अनि त्यसपछि पखाल्ने हो नुहाउने हो दाजुभाइ है। आजको भ्लग यस्तै भयो। अब मेरो भ्लग चाहिँ खासै भने त कन्टेन्टहरू पनि हुँदैन, तर यस्तै र हो कि अर्ग्यानिक हो कि बिजोक हो कि हुनु चाहिँ हो होइन, र भनौँ कि अर्ग्यानिक भनौँ कि बिजोक पनि हो नि त, यो त एउटा दुःख भनौँ कि सबै कुरा मिक्स भएको, जस तपाईँहरूलाई बोर भएन भने हेरिदिनु होला भन्ने टाइप्सको होइन। अनि आजभोलि म लाइभ पनि आइरहेको छु, thank you so much. कतिजना मेरो लाइभ टिकटकको मान्छे पनि हेर्नुहुन्छ भने thank you so much. लाइभमा आउँदाखेरि त्यत्रो बेर मेरो गफ सुनिदिनुहुन्छ, मेरो यो थोपडा हेरिदिनुहुन्छ होइन, thank you so much सबैलाई। त्यही हो, आफ्नो ख्याल गर्नु होला, जहिले पनि राम्रै सोच्नुपर्छ। मान्छे हो भने त कहिले रुइन्छ, कहिले हाँसिन्छ, कहिले रिसाइन्छ, तर सकिएको चाहिँ लभ अनि spread love as much as you can भन्ने चाहिँ मेरो पहिलादेखिको एउटा के भन्छ यसलाई, एउटा बानी भन्दा पनि मेरो एउटा सोच क्या।
बानी,
माया चाहिँ जति सक्दो बाँडेको राम्रो होइन, पोजिटिभ वेमा है, फेरि खुसी होइन। मर्लानु के छ र भन्छ नि मान्छेले, हो त मर्लानु के छ र होइन, हाँसेर बोल्दैमा होइन केही हुँदैन क्या, सबैलाई राम्रै सोच्नुपर्छ। यस्तो भन्ने मान्छे फेरि बाहिर बाहिर मात्र होइन, भित्रभित्र पनि त्यस्तो त्यो अँ राम्रै छ त भन्दै भित्रभित्र फेरि लुगा टाइप्सकोहरू हुन्छ नि, त्यस्तो चाहिँ हुनु भएन। मन पर्दैन भने सङ्गति नगर्ने हो क्या होइन। त्यो अगाडिबाट वा वा बगलमा छुरा कि के भन्छ त्यस्तै होइन, अगाडिबाट वा वा बगलमा छुरा टाइप्सको चाहिँ होइन।
खै के हो?
बरु मन पर्दैन भने नभेट्ने नबोल्ने होइन, आफ्नो इच्छाको कुरा हो, सङ्गति नगर्ने त्यस्तो हुनु पऱ्यो क्या। त्यो वा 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 भन्यो अनि पछाडिबाट चाहिँ पुरा गाँड हान्नु भने त्यो मान्छे होइन भन्छु म त्यो चाहिँ। फेरि म चाहिँ मन पर्दैन कोही या त ठिक लाग्दैन भने ठिक छ हेलो हाईसम्म हुन्छ, त्यो सङ्गति गरेर हिँड्नु भनेको चाहिँ मन खाएको मान्छेहरूले हो क्या। किनकि बच्चा बेलादेखि यत्रो भइन्जेलसम्म हुर्केको साथीभाइ आफन्तबाट त धोका खाइन्छ भने त्यो जिन्दगी बित्दै जाँदाखेरि भेटेको दाइ भाइ दिदी आफन्त यताउता साथीभाइ त होइन चुकिहाल्छ नि। त्यो बच्चादेखि एउटा थालमा खाएर हुर्केको होइन, सबै कुरा थाहा भएको क्या, हरेक कुरा भने त मैले बुझ्न, हरेक कुरा बुझिनस्, तेरो कोठी कहाँ छ टाइप्सको पनि क्या, हरेक कुरा थाहा भएको, तेरो त यस्तो उस्तो सबै कुरा घरको कुरा एभ्रिथिङ थाहा भएको साथी, सबै कुरा यताउति सँगै गर्ने भनेको साथीभाइहरू त भोलिको दिनमा गएर समयले के बनाएर कस्तो हुन्छ होइन त्यो भन्न सकिँदैन। समयले नराम्रो बनायो या त परिस्थितिले नराम्रो बनायो, एकअर्कामा बाधा अर्चन आउँछ साथीभाइमा त। झन् त्यो चिन्दै जाँदै गरेको मान्छेबाट धोका खानु भनेको नर्मल लाग्छ मलाई चाहिँ। मान्छे हो, मन हो, दुख्छ, तर कहिले पनि हार चाहिँ खानु हुँदैन क्या है। मर्लानु केही छैन, सबैको दुःख आफ्नो ठाउँमा छ साथीभाइहरू। सोसल मिडिया या त सबैलाई कसैले पनि फुक्दै हिँड्दैन, मलाई यस्तो भएको छ मेरो यस्तो भनेर कसले पनि दुःख देखाउँदैन होइन। त्यही हो, आफूले आफूलाई माया गर्नु होला, आफ्नो परिवारलाई दिनुपर्ने आफ्नो कर्म दिनु त्यही नै ठुलो कुरो जस्तो लाग्छ मलाई चाहिँ। तर म पनि यत्रो भइसक्यो दिनु पाएको छुइनँ, त्यही कुरा मलाई नराम्रो लाग्छ, तर दिनु चाहिँ दिन्छु भन्ने मलाई विश्वास छ। मेरो मेन त्यही हो, मर्लानु केही छैन, तर मेरो कर्म चाहिँ गर्नु पाऊँ भन्ने हो मेरो कुरो चाहिँ। त्यस्तो धेरै सपना पनि केही छैन, त्यही भएर। अनि आमालाई बाक्लै माया गर्नुपर्छ है हुँदाखेरि। यो चाहिँ फेरि मेरो ठाडो सुनिन्छ, तर हुँदाखेरि नै माया गरौँ है। बाहिर मलाई सोद्धा हुन्छ नत्र भने होइन। दाजुभाइ चाहिँ फेरि एउटा एउटा टाइपको छ है, फेरि ब्याक स्टोरीहरू चाहिँ फेरि।
आमा।
त्यही भएर म चाहिँ सिधै भन्छु, मेरो आमाको भिडियो मैले हालेँ भने धेरै माया पाउँछु म, एकदम धेरै तपाईँहरूले हेरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, तर हुँदाखेरि नै माया गर्नु होला भन्छु म चाहिँ। किनकि भोलिको दिनमा ला मैले यस्तो गर्न पाइनँ, ला मैले यस्तो गरेँ भन्नुभन्दा बरु टाइममै होइन, टाइममै म चाहिँ त्यस्तो भन्छु है।
गर्नु हो।
ल है, अब लुगा माडेर हामी पखालेपछि आउँछौँ।
बोल्दा बोल्दै लुगा पनि धोइसक्यो हो।
धेरै बोलेको के हो,
धेरै बोलेर लुगा पनि धोइसक्यो हो।
लुगा सक्नु लागेको छु गफै गफमा है। कति बोले,
राम्रै बोल्नुभयो, कति बोलेन राम्रै बोल्नुभयो।
राम्रै बोले। अब सानो स्पिकर क्या JBL, उयो सोध्न भाइ, रेडियो सेडियोमा काम छ भने मिलान।
के हो? ए 2 घन्टा एक घन्टाको समाचार ननस्टप टाइपको हो क्या पहिलाको थिएन यो हो यो हो यो खालको होइन।
राम्रो गरिदिन्छु। आजको ताजा खबर, धरानदेखि पटनालीसम्मको बाटो बन्ने क्रममा एकजनाको मृत्यु टाइप्सको क्या, ठिक छैन? अनि अब सुन्नुहोस् खेलकुदको मुख्य बुलेटिन, जापान विरुद्ध नेपालमा नेपालले खायो 3 गोल, आपा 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 आपा।
अब सुन्नुहोस् कान्ति।
अनि बिचमा आउँछ नि, ल अब चाहिँ गीतको पालो।
अँ। अन्तिम अन्तिममा।
एउटा सिङ्गरको नाम लिन्छ अनि गीत बजाइदिन्छ नि, अनि उयो पनि बिचमा फोनमा पनि बोल्दैन, हेलो कहाँबाट हुनुहुन्छ, तपाईँलाई स्वागत छ 989 पोइन्टमा। फेरि फोनमा बोल्ने मान्छे पनि केटीहरू पनि क्या, हजुर म तपाईँको ठुलो रेडियो सुनेको त हो।
त्यतिखेर होइन फेरि पिआरबिटी के के भन्छ नि।
अनि अनि ए ओभर लाग, अनि मन परेको उसलाई मन परेको गीत बजाइदिनु पर्ने क्या।
अँ।
अनि आमाको लागि, मेरो परदेशमा भने साथीको लागि यो गीत चाहिँ भन्थ्यो नि, अनि बजाइदिन्थ्यो नि गीत, थाहा छैन रेडियोमा क्या।
साथीको लागि। अँ अँ। त्यही त।
ए के चाहिँ गर्छ भने, अनि फोनमा सबैले फोन गरेको हो नि, अनि लक्की फोन नम्बरको फोन उठ्छ, अनि बातचित हुन्छ, इन्ट्रोडक्सन हुन्छ, अनि अन्तिममा चाहिँ अनि कहाँबाट पढ्नुभयो, धादिङ अरे, सबै उताबाट क्या धादिङ अरे।
कहाँबाट पढ्नुभयो तपाईँ है?
अनि टक्क बोल्दा सोल्छ, अनि टक्कसँगले अनि ल हजुर चाहिँ कसलाई यो गीत डेडिकेट गर्न चाहनुहुन्छ र कुन गीत बजाउनु, पुरानो गीत क्या फेरि आमा
कस्तो अरे केही गर्नु त कस्तो अरे?
पुरानो क्या त्यो हुँदैन।
हो देखेको हौ।
अनि यो चाहिँ मेरो परिवारको लागि टाइप्सको क्या गरेर गर्छ नि, त्यस्तोमा काम छ भने मिला न, डेन्जर हानिदिन्छु।
अहिले त बन्द हुन आँट्यो होला।
रेडियो छ नि भाइ, बाजेकोमा बज्दै गरेको हुन्छ, अहिले पनि छ त, हामीले चाहिँ नसुनेर हो क्या, अहिले पनि छ बाजेकोमा।
हाम्रोमा त छैन। हाम्रोमा त छैन सुन्नेहरू। माम त टिभी हेरेको हेरेको गर्छ आँखा फुट्ने।
माम त टिभीतिर सरिसक्यो, अब माम टिभीतिर माम अपडेट भएपछि तेरोमा बज्दैन
माम त अपडेट भइसक्यो अनि। कहाँ अनि राति बिहान ए दिउँसो 7 बजीदेखि हेरेर बेलुका 12-1 बजाइदिन्छ।
टिभी, सानो
सुत्दै उठ्दै अनि राति घर पुग्छु कि 12 बजे 1 बजीतिर।
टिभी नै
अँ, टिभी नै हेरिरहेको हुन्छ। फेरि एकचोटि कता कतिखेर पिसाब आउँछ कि बेलुका उठ्छु कि अनि भर्खर आइस् त भन्छ नि।
टिभी हेरेर आन भएर।
अँ अँ, भर्खर आएको त बाहिरबाट भन्छ अनि सुतेर एक लट निन्द्रा पुऱ्याइसकेको हुन्छु फेरि अनि भर्खर आएको त भन्छ।
ल अब चाहिँ म धेरै बोलेँ जस्तो छ है, लुगा पनि हेर्नु न पानी।
ठिकै छ।
ल अब चाहिँ मेरो लास्ट टी सर्ट थियो, मेरो यो मेरो प्यारो मान्छेले किनिदिएछु मलाई, राम्रो छ भेस्ट, वाइटमा फुल भेस्ट मैले यही लगाएको हो, न मैले लगाएको छु
तर राम्रो लाग्छ।
तर फोहोर हुन्छ क्या भाइ, त्यही भएर यसलाई मैले टाइम पनि दिएको हेर्नु न।
गिफ्टहरू दिँदा है जतनले क्या।
ट्राइसेपमा ट्राइसेप त परिसक्यो भाइ, हेर्न
छुट्टिसक्यो त।
हेर्न छुट्टी। अनि कस्तो छ यहाँ हेर्न, पेलाई मर्दैन
म चाहिँ
ढाडै दुख्यो। एसले त गिदी गरेको छैन नि, होइन नि।
छैन। ओइ तेरो डब्लुमा चेप्यो अरे त्यो एउटा भिडियो बाहिर कि एसमा चेप्यो कि अरे?
डब्लुमा
अँ, डब्लुमा चेप्यो ओइ अरे।
माइन्ड नगर्नु न साथीभाइहरू, दुःख छ, गरिबलाई नहेप्नु न, गरिब दुःखीलाई नहेप्नु न दादा। कोकले किले पार्छ यार लाइफमा, कोक बाँकी कोकले किले पार्छ दाहरूले।
के अरे? बाई बाई कोक नखा चुरोट खा अरे फेरि एउटाले फेरि।
तर लाइफमा एक प्रकारले कस्तो मजा आउँछ यार गफ गर्दै बस्नु क्या। तर पहिला जस्तो म बस्दिनँ, त्यही पनि अहिले मान्छेहरू धेरै, पहिलाभन्दा मेरो लाइफमा धेरै मान्छे आउँछन् अहिले भाइ।
यस्तो बोल्ने मान्छेहरू पनि ज्यादा क्या।
याद गरेछ रेगुलर आएपछि त्यो एक प्रकारको मान्छेलाई चाहिन्छ पनि होला क्या सायद, धेरै आउनुहुन्छ। यो चाहिँ 50 केजी चामलको बोरा है, घरबाट उठाएर लिएको।
50 होइन 25 को हो।
ए 25को हो, 25 त भाइ दाइले के गर्छ आज भोलि देख्दिनस्, 18को त यस्तो हान्छ भाइ गर्छ 18को त दाले। 18 19 20 7 केजी ज्यादा त रहेछ यो, अलिक ठुलो बोराले।
ल।
एउटा कुरा भनेर इन्ड हानिदिनु पऱ्यो। जहिले पनि मान्छेलाई चाहिँ भन्दै आएको, मान्छे हो, रिस राग आरिस घृणा भन्ने कुराहरू सबै हुन्छ अरे। हामी चाहिँ संसारको सबैभन्दा सर्वश्रेष्ठ प्राणी भनेर चिनिन्छौँ, तर पनि हामीमा कति कमजोरीहरू छ मेरो विचारमा चाहिँ। त्यो कुराहरूलाई चाहिँ कहिले नभुल्नु होला। मैले नै यो उमेरसम्म मैले कति गल्ती गरेको छु, त्यो गल्तीहरू मलाई अहिले पनि सम्झिँदाखेरि नराम्रो लाग्छ। त्यो कुराहरू म विगतको दिनमा गएर फेरि मिलाउनु या त सोझाउनु म सक्दैन, तर त्यो कुराहरूलाई लिएर जानेर बुझेर चाहिँ आगामी दिनमा चाहिँ त्यस्तो गल्तीहरू नगर्ने भन्ने प्रति चाहिँ तपाईँहरू आफूलाई काम गर्नुहोला है। त्यही भन्छु म, जस्ट लिभ your life होइन, spread love as much as you can. अब घृणा रिस मान्छेमा हुन्छ नि, त्यसरी हामी बनिएका छौँ, तर मर्लानु केही छैन साथीभाइहरू, माटोमा आएको माटोमा मिलिन्छ है। तर त्यो एउटा थियो नि भन्ने खाले चाहिँ बनाउनुपर्छ क्या, साह्रै राम्रो थियो, मुखले मात्र होइन क्या, मनबाट नै। त्यो चाहिँ मान्छेले मागेर किनेर पाउने कुरा होइन है, त्यो चाहिँ होइन, त्यति भन्छु।
जान त कोक मिलाऊ बाँकी हो, जान त कोक बाँकी मिलाऊ।
अब कोक त बाँकी भइहाल्छ, मेरो घरमा आएर कोक बाँकी माग्यो भने नि खुवाइदिन्छु क्या भाइ। घर घर त कहाँ लान सक्छु त, घरमा आएर चाहिँ माग्नु भयो भने नि राममामालाई ढोकेर मागिदिन्छु भाइ।
अघि त हुँदैन भन्दै त बाँकी।
त्यो अनि अघि त सिचुएसनमा परेको थिएन नि त, तर रियल सिचुएसनमा पऱ्यो भने त नि खुवाइदिन्छु भाइ, कसम भनेको बाँकी। तर मेरो घरमा आँगनमा आएर चाहिँ निना भाइ निना दाई बाँकी कोक भन्यो भने नि 50 पाउको कोक दाले सक्दैन,
मजाले।
अनि पखाल्छु अब कि लान्दै। ल हाम्रो चाहिँ लुगा यहाँ तर्किरहेछ, किनभने अहिले बोक्नु भारी हुन्छ नि त, त्यही भएर तर्काइरहेको छौँ। भाइले यहाँ चप्पल मस्काउँदैछ। अब यहाँ राति छ है, राति भइसक्यो, मैले टर्च बालेर गरिरहेको छु। अब राति नै भयो आज चाहिँ। अब चाहिँ हामी यहाँबाट ब्याक हुनेछौँ घर। म चाहिँ सकिसकेँ सबै, जिउ पनि पखालिसकेँ। अब घर जाने, लुगा सुकाउने, अनि आफ्टर that के हुन्छ म तपाईँहरूलाई त्यो देखाउने छु। अहिले चाहिँ हामी लुगा धोएर जिउ पखालिसक्यौँ भनौँ न, बल्ल तल्ल फ्रेस भइसक्यो म चाहिँ एकदम। यहीँ नुहाइयो, यहीँ लुगा धोइयो होइन भाइ, त्यही हो। अब घरको पानी यस्तो हुँदैन, त्यही पनि अब दुःख छ के गर्नु है। भाइले आफ्नै सङ्घर्ष छ त्यहाँनिर, फेरि गलिसक्यो बजिया गली छोड्दैन भाइ, सुखको दिन आउला नि त हाम्रो,
सुखको दिन त अब चप्पल नयाँ किन्नु मात्र।
नयाँ चप्पल आउला नि त दसैँमा, दसैँमा होइन त?
ए नयाँ चप्पल किन्नुलाई दसैँ पर्खिनु पर्ने।
ओभर लाग्यो है। ल यस्तै छ। ल
हेर्नु
के अरे
तलमा
पानीको कमी छ होइन?
पानी कमी छ अनि यत्रो खोला छ।
ल म चाहिँ फेरि अलिकति केही कुरा भन्नु बिर्सेछु, अनि त्यही भएर भाइलाई क्यामेरा पक्रिनु लाएर चाहिँ कुराकानी गर्दैछु। विगत केही समयदेखि चाहिँ हाम्रो धरानमा चाहिँ केही चेन्जेसहरू आएको थियो। त्यो चाहिँ केमा भन्दाखेरि पानीमा स्पेसली। एभ्रिबडी नोज कि धरानमा पानी अलिकति दुःख हुन्थ्यो भनेर। आजभन्दा 10 वर्ष 12 वर्ष अगाडि, 15 वर्ष अगाडि भनौँ न, हामीले एकदम पानीको चाहिँ दुःख थियो त्यति बेला। हामी पानीको लागि हामी क्याम्पतिर जान्थ्यौँ, अरूको घरमा पानी बोक्थ्यौँ मागेर होइन, कति कति केसहरू छ। अनि अहिले चाहिँ हाम्रो धरानमा अब धेरै चेन्ज भएको छ।
पहिलाभन्दा धेरै सुविधा भएको छ, टु बी अनेस्ट, झुट बोल्नु हुँदैन। घर घरमा आफ्नो घरमा धारा आएको छ अहिले, त्यो ठुलो कुरो हो हामीलाई, किनकि पहिला सरकारी धारा हुन्थ्यो, त्यहाँनिर लाइन लाग्नु पर्थ्यो, टोलभरिको मान्छे झगडा हुन्थ्यो, त्यहीँनिर रात कट्थ्यो, त्यहीँनिर गफ गर्नु पर्थ्यो, खानाधरि त्यस्तै टाइप्सको एकदम दुःख थियो पहिला। अहिले घर घरमा आफ्नै धारा छ क्या, पर्सनल भाइ। अनि यो वर्ष पनि हुनु त हो, अहिले खडेरी भन्छ, अब अलिकति पानी पनि त्यस्तो प्रशस्त हुँदैन। तर मलाई चाहिँ चित्त कहाँ नबुझेको भन्दाखेरि आफ्नै एरियामा कतिको घरमा आइरहेछ, देखिरहेछ नि त। अनि हाम्रै घरमा कसैको घरमा, म जस्तै अरूको घरमा 2 दिन 3 दिनमा नआउँदाखेरि समस्या हुन्छ। हेर्नु है सिधा कुरा। ल थोरै सङ्ख्यामा परिवार हुनेलाई त पुग्छ होला, टर्छ होला, तर अब हाम्रो जस्तो, हाम्रो त जोइन्ट फ्यामिली हो स्टिल, हामी त सङ्ख्यामा पनि धेरै छौँ, 10जना 11जना छौँ हाम्रो घरमा त। पानी त्यही अनुसारले धेरै युज हुन्छ होइन। अनि त्यही भएर चाहिँ अलिकति गाह्रै भएको कारणले चाहिँ मलाई चित्त नबुझेको हो। अनि आज चाहिँ एकदम मेरो फ्रस्ट्रेसन एकदम हाई थियो, हेर्नु सिधा कुरा, कति गल्ती भयो होला, सो सरी। मैले अस्ति पनि एउटा भिडियो अपलोड गरेको थिएँ, त्यसको लागि म क्षमा चाहन्छु, किनकि त्यो यस्तो हुँदो रहेछ क्या, त्यो आक्रोश भएपछि चाहिँ के गर्नु त, लाइक नराम्रो बोल्यो होला। तर आज अलिकति मैले फिल गरेको कुरा, पानी छैन होइन, छ, तर सप्लाई गर्दाखेरि चाहिँ अलिकति स्केड्युल मिलाएर, जस्तो कि यो टोलमा यति बजे, यो टोलमा यति बजे, यति घन्टा छोडिदिने भन्ने चाहिँ तपाईँहरूले मजाले मिलाएर, जो चाहिँ सप्लायर हुनुहुन्छ तपाईँहरूले चाहिँ अलिकति ध्यान दिनु होला एकदम मजाले। अनि हाम्रो घरमा चाहिँ म्याक्सिमम्, हाम्रो होइन, हाम्रो एरियाको मेरो लाइनको पाइपको मान्छे त्यो घरमा चाहिँ 12-1 बजे पानी आउँछ फेरि बेलुकाको, फेरि त्यो टाइममा पानी आउँछ क्या, बुझ्नुभयो नि। अनि त्यो चाहिँ राम्रो होइन। ल हाम्रोमा आज 12-1 बजे पानी आयो, नेक्स्ट टाइम चाहिँ दिउँसो आउनु पऱ्यो क्या। उता पनि 12-1 बजे एकचोटि आयो, फेरि अर्कोचोटि दिउँसो आयो क्या। बेलुकै बेलुकै 12, 1, 1, 2, 1, 2, 1, 2, ल म पो सुत्दिनँ भर्छु, ल भोलि स्कुल हुन्छ, भोलि कसैको काम हुन्छ, कसरी सक्छ भन्न। त्यो हिसाबले चाहिँ अलिकति मेन्टल्ली अलिकति राम्रो तरिकाले लानु पऱ्यो क्या तपाईँहरूले। सबै सिटिजनहरूलाई फेसिलिटिज एकदम जरुरी छ। अनि पानी कति महत्त्वपूर्ण हो हाम्रो लाइफमा, हाम्रो डेली बेसिस होइन, हरेक कुरामा कति चाहिन्छ, त्यो कुरालाई मध्यनजर गर्दै पनि इभन तपाईँहरूलाई तपाईँको घरमा त्यस्तो भने कस्तो गिदी हुन्छ त्यो कुरा बुझिदिनु होला। भुल त्रुटि भयो भने दुई हात पनि जोडिहाल्छु म त होइन। आजको दिनमा यी यस्तो भयो, अँध्यारै भयो, दाजुभाइ गफसफ गर्दै लुगा धुँदै नुहाउँदै राति नै भयो, हेर न भाइ, राति नै भएन।
भयो नि।
अब हामी पो आयौँ त, सबैले गर्दैन होला नि त यस्तो पनि होइन। खानेपानी लुगा धोएको छैन होला, खानेपानी छैन होला, टोइलेट जाने पानी छैन होला, जुठोपाटो गर्ने पानी छैन होला, सबैले म जस्तो बोल्दैन होला, भन्दैन होला, उनीहरूले चाहिँ के गर्छ भन्ने कुरा प्रश्न आउँछ क्या। सो त्यो कुराहरू तपाईँले बुझिदिनु पर्ने हुन्छ। अनि माफी पनि चाहन्छु मैले केही नराम्रो बोलेँ ओरेँ भने है, तर आगामी दिनमा चाहिँ यस्तो नगरिदिनु होला, बिन्ती टक्राउन चाहन्छु है। यो चाहिँ मेरो हम्बल रिक्वेस्ट मेरो भाइ, तँलाई देखेको छुइनँ आँखामा फ्ल्यास परेर। सो अब चाहिँ हामी सबै काम सकिसक्यौँ, यो कुरा छोडिदिउँ भाइ, जति कुरा गरेर कुरोकै दुःख हो होइन। अब चाहिँ हामीले मच्छर छ कि अलिअलि, हामीले लुगा धोइसक्यौँ, अब चाहिँ हामी ब्याक टु होम हुन्छौँ। आज जिम पनि जानु भइएन, अब जिम गइँदैन, अब दाजुभाइ कतै केही बसेर थकाइ मारिन्छ होला सायद। ट्राइसेपमा त परिसक्यो आज यहीँनिर होइन, मच्छरै छैन, मच्छरै छ क्या।
7वटा जस्तो भइसक्यो टोकेको।
ल अब चाहिँ सबैलाई माया छ है, ल मार त भाइ। मेरो भ्लगमा आयो भनिदेऊ, सेवा पनि गरिदिनु न।
हाई। सेवा।
यसरी गर्छ सेवा नानु, कसरी गर्छ सेवा देखाइदिनु, हाउवा गर्नु न दुई हातले। म को हो?
तपाईँ।
मेरो तिमी को हो? म को हो?
तपाईँ दादा।
मेरो काकीको छोरी है योगी चाहिँ है। ल म चिजबल किनिदिन्छु हस्। ल ल ल।
खोला पछिको चाहिँ अहिले यहाँ चाहिँ पुल हान्न आइपुग्यो अरे दाइहरू। अति क्या फेरि हिजो खेल्नु आउँदैन, 4 गेम खाएँ भाइ भन्दै थियो मलाई, आज फेरि ड्याङ्की ड्याङ हानिरहेछ। मलाई पो ढाँटेको जस्तो लागेको नि होइन। हिजो मलाई क्या 4 गेम जस्तो हारेको भाइ, आज बदला लिन्छु भनेर हो कि के हो यार। बदला चाहिँ कसले लिने हो खासै? टाइम छ अझै? ए साँच्ची नै झन्डै छिटो काम गरिदिने।
कोसिस छ हिजो 23ले हानेको छ अहिले मित्रले।
खुसी होला। ए ला के हो यो भनाइ त?
छोइदिउँ मात्र भनेको एक भइहाल्यो नि, यस्तो भइहाल्यो नि, I am addicted to you भइहाल्यो नि।
हेरिदिउँ न त। आमा के ए अँ यो भन्नाले के भन्छ यो तनाइलाई चाहिँ?
यो देउरे हातले भन्छ। ल इक्वल ल्याउ, गिफ्ट दिइहालेँ त मैले।
हो लाग्यो, हेरिदिउँ न त एक सर्ट फेरि, एक सर्ट हेरिदिउँ न। होइन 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 रहेछ, होइन रहेछ।
होइन नि, कहाँ हुन, त्यो कहिले काहीँ अक्कल झुक्कल त गइहाल्छ नि।
हेरिदिउँ न त दाको पनि।
फेरि दियो क्या चार
के हो, सिकौरी रहेछ दाइ पनि, सिकौरी रहेछ।
गरिदिउँ भनेर
हेरिदिउँ न त।
इक्वल छ, के छ छोड्दैन अहिले नतिजामा देखाउँछु भाइ ल।
ए ल ल ल ल ल,
आमा हेर्न यहाँ, आपा पा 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 पा।
सेफ गेम हो।
ओ हिजो यस्तो खेलेको थिएन भाइ, ल्याम्की नै भन्थ्यो हिजो।
ए
आज चाहिँ मेरो जस्तो गेम खेलिरहेको छ।
आज त सेफ गेम छ त नि।
मैले यहाँ भर्खर गिफ्ट दिएँ नि त, कस्तो गिफ्ट दिएँ।
अँ
त्यहाँ मिलिहाल्यो अब हेर्न,
बोनस हो, बोनस हेरिदिउँ न त खाएको, यो बोनस चाहिँ हेरिदिउँ न त खाएको।
बोनस यो खाएर हरियो परेर
लभली।
छिर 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 ला
अब के गर्नु?
पाँचलाई कम्ती कस्तो छ त हेर्न।
ए ए उता पो काम सिकौरी रहेछ।
उता
अक्कल झुक्क ए के अरे घरिघरि चाहिँ छिर्ने रहेछ।
त्यो घरिघरि मात्रै हो क्या।
ए म त सुन्दाखेरि चाहिँ यहाँ प्रो जस्तो लागेको थियो क्या मलाई, खत्रै खेल्ने दुईजना क्या।
होइन, आजकल त्यस्तो भयो क्या, गोटी उसको ब्रेक पनि त्यही अनुसार छ क्या,
ए अहिले अन्तिम अन्तिममा हो गेम।
जान्छ जान्छ क्या, आउँछ निस्किन्छ।
आज भाइ तेरो दाइको सेफ छ।
यहीँबाट थाहा भइहाल्छ नि सेफ कति हो खेल्दा भनेर। त्यस्तो हुन्छ।
कस्तो अरे ऊ
हिजो भाइ 23 हानेको छ दालाई, तेरो दालाई। ऊ हेर्न, ऊ हेर्न, ऊ भुलिदिएको।
अब मैले सेफ नखेले हुँदै हुँदैन नि।
सेप खेल्ने अरे विजय दाइ।
यो त झुक्किने रहेछ नि
यो भनेको हतियार हो क्या,
अब खेल्न त आउँदैन, त्यही पनि अब रमाइलो हेरेरै भयो भने रमाइलो लिउँ न।
100 छिराइहाल्छ अनि
लप लप लप।
तर नो वरिज। अब गोटी पनि राम्रो छ, क्लियर।
अब एक भएन,
गोटी दामी खेल्यो होइन अब चाहिँ।
खोलेको देखिन छु यस्तो दामी।
तर हान्नु चाहिँ सक्नु पऱ्यो क्या अब।
यो त पहिलो गेम हो नि त।
किसले
ए ल
किसले भन्दै थियो त,
निकाल्छु त
किसले भनेको सुनिन, बिस्तारै भन्यो हाय बस
पोइन्ट कति कति भयो काउन्ट भएन?
हाय भन्दैछु त।
ए ए
5 हो, मैले घटाएँ नि त।
1 रेड खाएँ, 4 खाएँ, थाएँ।
अँ
किसले भनेको सुनिनस्?
अँ
यस्तै
नो वरिज। अनि फेरि सुरुमै मैले त्यसरी दिनँ भने फेरि डिमोटिभेट हुन्छ नि त।
ए सुरुमा गेम उयो हो,
सुरु दिनु पऱ्यो नि त अलिअलि।
दिमाग लगा पासा, दिमाग लगा
चान्स दिइरहेछ है विशेष दाइले चान्स दिइरहेछ है अहिले, हान्नु है चान्समै।
पावर हानिदिइरहेको छु मलाई आज।
भाइ। नतिजा देखाउँछु जसले अहिले यसलाई हान्छ फोटोले।
हो यत्रो झुप्पा ए यत्रोमा एउटा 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 छिर्ला जस्तो पाराले हान्नु। अब्बो यार यत्रो लङ्गो हानिदियो।
देखिस् देखिस्,
कति अरे 8 क्लासदेखि हानेको खेलेको भन्छ।
होइन, अलिअलि डिमोटिभेट हुन्छ कि
हेरिदिउँ न त फेरि अर्को पनि।
यो चाहिँ पासको लागि।
ल अहिलेलाई चाहिँ यति नै, दाइहरूको गेम चल्दैछ। हेरिदिउँ न त फेरि एक लास्ट।
धेरै गाडी पठाएँ यार। हरियोलाई पास हेर्न त, हरियोलाई पास भाइ। के लान्थेन क्यामेरामा टेन्सन खेल्दैछ, के लान के लान, क्यामेरामा मार्छ, क्यामेरा मार्छ,
यहाँ हेर्नु न, सोचे सोचा हेर्नु न, सोचे। हो क्यामेरामा गेम नदेखाउने अरे।
क्यामेरामा डेन्जर खेल्छ। 5 छिर त
ल ल ल